बुवा, बुवा।
हजुर नानी, म यता छु।
ए बुवा, यी चिया लिनुहोस्।
चिया ल्यायो?
आमा कहाँ जानुभएछ बुवा?
यतै खतरा खुत्रो गर्दै थिएँ, त्यतै हो नि।
आमा, आमा हौ।
ओइ के भयो? म यता छु।
ए आमा, चिया लिनुहोस्। नानी खै त आमा?
त्यो उठेकै छैन होला नि, बिहानभरि सुचे। नानी, ए नानी।
हजुर।
यहाँ बाहिर आइज, भाउजूले चिया पकाएर ल्याइसके, कति सुते कि? बाहिर आइज।
ल ल आए।
आधा दिन गइसक्यो होइन, कति निद्रा लाग्छ हँ तँलाई?
नानी, चिया लिनु।
कति खल्लो चिया पकाकी हो के? दुध जति जम्मै आफूले खानी, अनि यति दुधमा यति पानी हालेर चिया बनाएर ल्याएर दिएपछि मिठो हुन्छ? हेर, यस्तो चिया पकाछे, यस्तो चिया नि कसरी खान्छ? मिल्ने भएदेखि त्यसैको मुखमा फ्यालिदिन्थे।
ए छोरी, चिया किन फालेको तैँले?
यो पानी हो कि चिया हो? खल्लो न खल्लो छ, यस्तो चिया कसले खान्छ?
के भन्छ यो? मैले त्यही चिया खाइरहेछु, मिठै छ त। यसलाई चाहिँ जानी सुन्ने हुनुपर्छ।
हजुरलाई त आफ्नी प्यारी बुहारीले बनाएको चिया मिठो लागिहाल्छ नि, हामीलाई त मिठो लाग्दैन। हजुर आफै खानुहोस् यो चिया।
मिठो नलागे, खान मन नलागे खान्न भन्ने नि छोरी, यसरी फाल्न हुँदैन नि।
भयो त भयो, फालिदिए एक कप चिया, के भयो त? हजुरलाई रिस उठ्यो?
रिस उठ्ने कुरो होइन छोरी, तैँले यसरी चिया फालेको भाउजूले देख्यो भने उसले नराम्रो सोध्दिन?
ए भयो त भयो, एक कप चिया फाल्दैमा कति किचकिच गर्नु भएको? जब एक कप चिया फाल्दैमा पाडै खसाली जस्तो गर्नुपर्छ?
यसलाई किचकिच गरे भन्छन्, सम्झाएको नि छोरीलाई।
सम्झाएको रे? खोइ सम्झाएको कि गाली गरेको? मैले त गाली गरिरहेको सुनिरहेको छु। फाली त फाली, जब एक कप चिया फाल्दैमा तपाईँको के श्री सम्पत्ति सकिन्छ?
सकिने कुरा होइन, सम्झाउ छोरीलाई राम्रोसँग। तिमीले बढी ढाकछोप गर्नाले छोरी बढी नै ठुली भइसकी। बुहारी मन नदुखाऊ है, यिनीहरूको बानी नै यस्तो छ।
हस् बुवा।
आमा, म माइतमा बसेको अरूलाई त मन परेन परेन, आफ्नै बाउलाई धरी मन परेको छैन।
अब मन नपरेर के गर्नु त? बिचरा घर बिग्रिसकेपछि माइतमा नबसेर कहाँ जा त?
ए छोडिदिनुहोस् गुरु, अरू कुरा गरेर के फाइदा छ र? बरु हजुर चाहिँ कहाँसम्मको साइद हो गोविन्द गुरु?
अब कहाँ जानु नि भाइ हो, अब त्यो भिमेको स्वास्नी पहिला गएको 2-4 वर्ष भयो, 2-4 वर्ष एक्लै सिङ्गल बस्यो, अनि फेरि लभ गरेर स्वास्नी ल्याएछ, तर सिन्दुरपोते चाहिँ गरे रहेछ। ए गुरु आइदिनु पऱ्यो, सिन्दुरपोते गर्नु पऱ्यो भनेर भिमेले बोलायो, त्यही भएर तिनीहरूको सिन्दुरपोते गरिदिउँ भनेर जान लाग्यो।
के भन्नुहुन्छ गोविन्द गुरु, त्यो भिमेको बुढीको त यत्रो पेट देखाएको थियो, दुई जिउको जस्तो लागेको थियो, अहिले भर्खर पो सिन्दुर पोते गर्न लागेको रहेछ।
त्यही त, बिहे गरेको 5-6 महिना बितिसकेछ, 3-4 महिनाको त गर्भै भइसक्यो रे, अहिलेसम्म सिन्दुरपोते गरे रहेछ। ए गुरु आइदिनु पऱ्यो, सिन्दुरपोते गर्नु पऱ्यो भनेर बोलायो, त्यही भएर जान लाग्यो। आफ्नो कामै त्यही।
लभ गरेर ल्याएको होला त्यो भिमेले, सिन्दुर पोती गर्ने बिर्स्यो होला नि।
त्यही त होला त, आजभोलि लभ नगरी कसले बिहे गर्छ र? ल त केटा हो, कुरा यही हो। अहिलेलाई मलाई हतार छ, म चाहिँ लागेँ है त।
हस् त।
हस्, नमस्कार नमस्कार। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
ए केटा, भिमे दाईको बिहे हुन लागेको रहेछ, जाउँ त हेर्नलाई।
ए नजाउँ, हामीलाई बोलाएकै छैन।
हे तेरिका, गाउँको दाइ हो, जे भए पनि हेर्न जाउँ न, कसरी बिहा गरेछ हेरौँ न।
जाउँ जाउँ।
जाउँ जाउँ।
अनि भाउजू, घरको काम पनि आफै, वनको काम पनि आफै भ्याउने?
वस्तु पालेपछि घाँस दाउरा त गर्नै पर्यो।
घरमा तपाईँ मात्र पनि त हुनुहुन्न नि, घरमा सासू छन्, ससुरा हुनुहुन्छ। सासू ससुरा मात्रै कहाँ हो र, नन्द पनि त हुनुहुन्छ घरमा। उहाँहरूले पनि काम गर्दा हुन्छ त, सबै काम तपाईँले मात्रै गर्नुपर्छ भन्ने छ र?
सासू ससुरा त हुनुहुन्छ नि नानी, सासू ससुरालाई काम गर्नु भन्नु भएन। बिचरी नन्द पनि आफ्नो घर बिग्रेर माइत आएर बस्नुभएको छ, उहाँलाई कति पीडा होला, के काम अराइराख्नु, त्यही भएर आफ्नो काम आफैले गरेकी नि।
हेर्नुहोस् भाउजू, तपाईँले पो अर्काको पीडा बुझ्नुहुन्छ, तपाईँको पीडा कसले बुझिदिने? हेर्नुहोस् भाउजू, यस्तो दुई जोगी हुनुहुन्छ, यस्तो बेलामा त विचार पुऱ्याउनु पर्छ है। हजुरको घर परिवारले यस्तो बेलामा गह्रौँको काम नगर्नु भनेर भन्दैनन्? घर परिवारले ख्याल नगरे पनि आफ्नो शरीरको ख्याल त आफै गर्नुपर्छ है भाउजू। हजुरलाई बुझ्ने हजुरको श्रीमान पनि साथमा हुनुहुन्न। अनि भाउजू, सचिन दाइले फोन गर्नुहुन्छ कि नै?
गर्नुहुन्छ नानी, दिनमा एक दुईचोटि गर्नुहुन्छ। परदेशको ठाउँ सोचे जस्तो हुँदैन।
त्यही त भाउजू, हजुर यस्तो जिउको हुँदाहुँदै सचिन दाई पनि विदेश नगए भए हुन्थ्यो।
के गर्नु त नानी, नगएर भिसा आइहाल्यो, भिसा आइसकेपछि जानै पर्यो नि।
ल त है भाउजू, हजुर काममा जान लागेको मान्छेलाई हामीले अल्मलाइदिउँ, गयौँ है हामी।
हस् नानी, हस्।
ल ल बहिनी गयौँ है।
होइन ए सबु बहिनी, कता हिँड्यौ लम्केर?
कता हिँड्नु नि गुरु, यसो बजारतिर जाउँ कि भनेर।
ए बजारतिर हिँडेको? ए साँच्ची सबु नानी, तिमीलाई एउटा कुरा सोधौँला भनेको, रिसाउने हो कि फेरि?
ल किन रिसाउनु नि, के कुरा हो गोविन्द गुरु, भन्नुहोस् न।
कुरा के भने नि सबु नानी, तिमी त बिहा गरेर पराई घरमा गएको मान्छे, अहिले माइत आएर बस्या पनि धेरै भयो, खासमा कुरा के हो?
तपाईँलाई म चाहे माइतमा बसौँ कि घरमा बसौँ कि के को चासो गुरु? बिहे गरेर पराई घरमा गइसकेकी छोरी चेलीलाई आफ्नो माइतीमा आएर बस्ने कुनै पनि अधिकार छैन र गुरु? अबदेखि यस्तो कुरा नगर्नु है गोविन्द गुरु, मलाई मन पर्दैन।
श्रीकृष्ण गोविन्द हरे मुरारी, घरबार बिग्रेर सम्बन्ध विच्छेद गरेर माइतमा बसेको भए राम्रो केटो खोजेर एउटा बिहा गरिदिन्छु भनेर सम्झाउन खोजेको, यी मान्छे नै यति अहरिया रहेछन्, त्यही भएर घरबार बिग्रियो। श्रीकृष्ण गोविन्द हरे मुरारे।
बुढी, ए बुढी, यहाँ आऊ त, तिमीसँग एउटा सल्लाह छ।
हजुर।
के सल्लाह हो ल भन्नुहोस्?
बस न, के सल्लाह हुनु नि बुढी? दुई जुकी बुहारी सकि नसकी घाँस काट्न गएपछि भोकाएर आउँछ, तिमीले भात पकाइदेऊ भनेर नि।
तपाईँले मलाई त देख्नु भएको छ नि, मेरो त देवीको जस्तो 10वटा हात छन्, सबै काम म भ्याइहाल्छु।
मैले सबै काम तिमीले गर्नुपर्छ भने होइन नि बुढी, बिचरा बुहारी दुई जुकी छ, उसलाई पनि धेरै काम गर्दा गाह्रो होला भनेर नि।
तपाईँलाई बुहारीको त्यस्तो माया लाग्छ भने बुहारीको सबै काम आफैले गरिदिए भइगयो नि। म यो घरमा भित्रिएपछि यो घरको सारा काम म आफै भ्याउनु पर्थ्यो। घाँस काटा आफै, भकारो सोर आफै, पँधेरोबाट पानी ल्याऊ आफै, खाना पकाऊ आफै, भाँडा माझ आफै, तैलो कसेर गर आफै। आमामामामामामा, मैले जति काम यो घरमा तपाईँले गर्न सक्नुहुन्छ, मैले कति काम गरेको छु यो घरमा थाहा पाउनु भएको छ तपाईँले? सासू ससुरा यत्रा घरका परिवारलाई खाना नखुवाइकन मैले खान पाउने थिइनँ। भाँडामा रह्यो भने खान पाउने हो, नत्र तपाईँले यति छोडेको पुरा खाएर दिन काट्नु पर्थ्यो। तपाईँकी बुहारीलाई त्यस्तो सकस छ? अहिलेका बुहारीलाई त धेरै सुविधा छ।
उहिले हामीले जानेर गऱ्यौँ नजानेर गऱ्यौँ त्यो कुरा छोडिदिउँ क्या। अहिले त समय परिवर्तन भइसकेको छ, हामीले पनि बुझ्नुपर्छ क्या। त्यसमाथि बुहारीको पनि त्यस्तो अवस्था छ,
बुहारीको त्यस्तो अवस्था छ रे। मेरी आमाले मलाई घाँस काट्न जाँदाखेरि जङ्गलमै जन्माउनु भएको रे। यस्तै फरियाको फेरोमा गुटु मुटु पारेर घाँसको डोकोमाथि राखेर ल्याउनु भएको रे। तपाईँ कुरा गर्नुहुन्छ तातो न छारोको।
तिमीलाई कुरामा त कसले जित्न सक्छ र? अनि छोरी चाहिँ कहाँ गइन् नि? खोइ छोरी?
खै त गोविन्द गुरु, उनीहरू पूजा गर्न गएका हुन् कि डेटिङ गएका हुन्, अहिलेसम्म आउँदैनन् त।
ए नानी हुँदैौ न, अब पूजा गर्न गएका विधि पुर्याएर पूजा गर्नु पर्यो, आइहाल्छन् नि।
गोविन्द गुरु आउनुभयो त उहाँहरू।
ए ल आइपुग्यौ, पूजा गर्यौ होइन?
आयौँ गुरु, आयौँ, गऱ्यौँ गुरु, गऱ्यौँ।
ल अब बिहेको प्रक्रिया सुरु गर्नुपर्छ। ए नानी खै ल्याउ ल्याउ माला। ल अब पहिला दुलहीले दुलालाई माला लगाइदिने, अब दुलाले पनि दुलहीलाई माला लगाइदिने। सबु नानी माला लिएर यता आऊ त बा।
हस् गुरु।
ल अब यो माला एक अर्कालाई लगाइदिने, दुलाले दुलहीलाई, दुलहीले दुलालाई। ल अब सबु नानी दुलहीको हात दुलाको हातमा सुम्पिदिनुहोस् त। ओम हरि ओम मङ्गलम भगवान विष्णु हरि। ल अब विवाह अन्तिम चरणमा पुगिसक्यो, अब एउटा अन्तिम काम बाँकी छ। ल अब दुलाले दुलहीलाई सिन्दुर हालिदिने, त्यसपछि विवाह सम्पन्न हुन्छ। ल आजबाट तिमीहरू एकअर्काको श्रीमान श्रीमती भयो, तिमीहरूको विवाह सम्पन्न भयो। अब यसो हेर्दा अब बुहारी नानी दुई जिउकी जस्तो लाग्छ, राम्रोसँग बुहारीको हेरविचार गर्नु, तिमीहरूको जाया जन्म पनि राम्रोसँग होस्, सधैँ हाँसी खुसी रहनु, सधैँ आनन्दले आफ्नो घरकाम गरेर बस्नु। अब विवाहको काम सिद्धियो, अब म लाग्छु।
हस् गुरु हस्।
ल सबु नानी, अब विवाह पनि सम्पन्न भइहाल्यो, अब म चाहिँ लाग्छु।
ल दाजु भाउजू, हजुरहरूलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना। सधैँभरि यसरी नै खुसी रहनुहोस्, सधैँभरि राम्रो देख्न पाइयोस्, भाउजूको एकदम केयर गर्नुहोस्, भाउजूलाई सधैँभरि खुसी राख्नुहोस्। अनि फेरि पनि धेरै धेरै शुभकामना।
ए नानी, सबै थाहा छ त हजुरलाई, बधाई दिनुपर्छ र।
दाजु भाउजू पनि बधाई त दिनु परिहाल्यो नि, आज हजुरहरू दुईजना एक भएको दिन। ल दाजु भाउजू, अहिले म लाग्छु है।
हस्, thank you, धन्यवाद नानु।
ल
भेनाजु, बिहे त सकियो, जाउँ है।
हस्।
ओहो भीम दाइ, झन् बिहे भोज मजाले खाउँला भनेर आएको त बिहे पनि सकाएर आइसक्यो।
हे तेरिका भाइ, के को बिहा भोज खानु नि, प्रक्रिया मात्रै पुरा गरे हो।
अनि भीम दाई, छोरो जन्माउने बेला किन बिहे गरेर त? बरु छोरो जन्माएर न्वारन गरेर बिहा गर्नु भए भइहाल्थ्यो नि त।
हे तेरिका भाइ, गर्दै भन्दै जाँदा ढिला भयो, यस्तै भयो।
त्यही त भने, छोरो जन्माउने अहिले, भोटो सिउनी कहिले कहिले भने जस्तो भाउजूको यत्रो ठुलो भुँडी भएर बिहा गर्ने हो त बुढा।
चुप लाग डल्ले।
ल भीम दाई, बिहेमा त भोज खान पाइएन, छोरा जन्माएपछि चाहिँ न्वारनमा चाहिँ जसरी नै बोलाउनुहोस् है भोज खानलाई।
भइहाल्छ नि भाइ, न्वारनमा होइन बर्थडेमा पास्नीमा बोलाउँला, पहिला छोरो जन्मिने त देऊ न।
ल ल भीम दाई, जे जसो भए पनि दम्पति जीवनको धेरै धेरै शुभकामना।
धन्यवाद भाइ, धन्यवाद। ल ल भाइ हो, बिहा भोज खुवाउन सकिएन, पास्नीमा त पक्का बोलाउँछु।
यस्ता कन्जुसले नि बिहे भोज खुवाउँछ? बिहे गर्ने त कन्जुस गरेर भर्खर बिहे गरिरहेछ। जाउँ केटा।
खोइ भोज त खुवाउनु पर्ने हो।
त्यही त भने के को भोज।
उस बेला एक डोको घाँस काट्न भनेर गएकी बुहारी यस बेलासम्म आउँदिन होइन, कहाँ चाहिँ गएकी होली भने क्या?
कहाँ जानु नि आमा, गाउँलेहरूसँग तपाईँको मेरो कुरा काट्दै होली, अनि के छिटो घर आउँछ त?
के कुरा गरेर बस्या तिमीहरूले? नचाहिँदो कुरा गरेर खालि दुई जुकी मान्छे सकि नसकी घाँस काट्न गएर चाहिँ आउँदै होली नि त।
बुहारी भइसकेपछि घरको काम नगरेर कसले गर्छ त?
तँ पनि त यो घरको छोरी हो नि, तैँले चाहिँ घरको काम गर्नै नहुने भन्छ र।
चुप लाग्नुहोस् तपाईँ, जतिखेर पनि छोरीलाई गनगन नगर्नुहोस्। बुहारीले काम गरेको तपाईँलाई दुःख लाग्छ भने अबदेखि आफै गर्नुहोस्। सधैँभरि बुहारीको पक्ष लिएर बोलेर हामी आमा छोरीलाई नराम्रो नबनाउनुहोस् तपाईँले।
होइन के भएको आमा, हाम्रो बाले त भाउजूलाई त टाउकोमा टेकाएर राख्नु भएको छ त।
हो नि, आफ्नी श्रीमतीलाई र छोरीलाई पर गरेर काहीँ नभए अस्ति आएकी बुहारीलाई टाउकोमा टेकाउने। तिम्रो बानी मलाई सब थाहा छ।
त्यही त भने आमा, हाम्रो बालाई हाम्रो भाउजूले टुना मुना त लगाएकी छैन।
टुना मुना होइन छोरी, मलाई त अर्कै शङ्का लाग्न थालिसक्यो।
आजलाई बोलिहालिस्, अब आइन्दा यस्तो शब्द बोलिस् भने राम्रो हुने छैन। बुहारी, ए नानी,
महाचरीको लागि अझ तिमीले मलाई हत हाल्यौ होइन, पक्का तिमीलाई मैले जानेछ।
बुहारी, बुहारी, बुहारी।
टुना मुना होइन छोरी, मलाई त अर्कै शङ्का लाग्न थालिसक्यो।